Back to the channel and another vlog after long time भन्दा पनि अगाडिको भ्लग हेरिहाल्नु भयो होला। माई खोलाबाट स्टार्ट गरेर त्यो राम्रोसँगले गर्नु पाएन त्यो भ्लग चाहिँ होइन, अनि त्यही भएर अब त्यो भ्लगलाई त्यस्तै त्यस्तै हेरिदिनु होला। सो यो भ्लग पनि लिएर आएको छु। यो भ्लग चाहिँ हाम्रो त्यस्तै घुमघाम यताउताकै छ, तर खासै टाढो टाढो पनि जाने होइन, केही पनि गर्ने होइन। सो सबैभन्दा फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई welcome छ मेरो च्यानलमा, एन्ड च्यानललाई लाइक गर्नुभएको छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। अनि आजको लागि चाहिँ अब आजको लागि पनि रेडी भएर यस्तो भएर हिँडिसकेको छु। So here is my helmet. अनि मैले गाडी चाहिँ हल्का धोएर त्यहाँ पर निकालिरहेको छु, अनि त्यहाँबाट चाहिँ चट्ट अब यहाँबाट लागिदिन्छु। अनि लागेर चाहिँ मासतिर गएर अब टिमहरू भेटौँ, को को हुनुहुन्छ, के के हुनुहुन्छ देखि नै हाल्नुहुन्छ। सो भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेर्नुहोस् होला, र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। So let's go. Welcome back everyone. अहिले चाहिँ हामी आइपुग्यौँ माई खोला। माई खोलाको यहाँ चाहिँ मैले देखाउनु बिर्सेछु, यहाँ माथिबाट चाहिँ हिँड्नुपर्छ कमसेकम 1 किलोमिटर जति नै, अलिक पर्दैन, हिँड्दा 20 मिनट 30 मिनट जति लाग्छ ओह्रालो, छिटो हिँड्दा 15 मिनट। अनि अब हामी चाहिँ यहाँ तल नानाहरू तल हुनुहुन्छ अरे नि त, सो नानाहरूलाई नै भेटाउँदै हामी अब चाहिँ लाग्यौँ। अनि हेलमेट चाहिँ किन हातमा बोकेँ भन्दाखेरि माथि चाहिँ अब त्यहाँनिर राख्नुको लागि रिस्क भयो थिएन भने त तनाव हुन्छ। सो अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो ऐसा, आफ्टर लङ टाइम पछाडि घाममा कस्तो टल्की टल्की गर्ने अब झन्डै हुँदा आइसा आइसा कि अहिले भेटौँ गाइस। तल नानाहरू सबै के के हुन्छ आज, के के रमाइलो गर्ने यताउता कुराकानी छ। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। यो बाटो चाहिँ यत्तिको मात्रै छ है गाइस, यहाँबाट यसरी भारी बोकेर हुन्छ नि, पुरा भारी बोक्नेहरूले चाहिँ यहाँनिर पैसा बब्बाल कमाइरहनु भएको छ अस्तिदेखि। भारी बोक्नु सक्नु हुनेहरूले, हामी त हाम्रै ज्यान बोक्नु सकिँदैन, भारी कहाँबाट बोक्नु होइन। यस्तो छ उँधोको चाहिँ बाटो, यो परबाट चाहिँ यस्तो जाने थियो, यो जाने बाटो सबै बन्द छ यहाँनिर रोड। यो चाहिँ उता अफिस जाने भइहाल्यो, टुक्कु टुक्कु हिँड्दैछ आइसा। सो गाइज फाइनली अब चाहिँ हामीले टिम पनि भेटिसकेर हामी ओह्रालो पनि लागिसकेका छौँ। टिममा चाहिँ को को हुनुहुन्छ, के के हुनुहुन्छ भन्ने कुरा चाहिँ एकछिनबाट तलतिर गएर देखाउँछु ल। सो अहिले चाहिँ हामी माई खोला आयौँ। माई खोला चाहिँ यस्तो भएको छ गाइज, बढेर एकदम ठुलो दामी तरिकाले। अनि आज हाम्रो भ्लगमा हुनुहुन्छ यता हेर हाम्रो बहिनी सुजा बहिनी हुनुहुन्छ हामीसँग। ऊ चाहिँ यतैबाट उता उता घर जाने अरे, अनि उसलाई पुऱ्याउँदै पुऱ्याउँदै हामी यसो माई खोलाको भ्रमण गर्ने भनेर चाहिँ आएका छौँ। अनि here is our नाना, सरू नाना, welcome छ मेरो भ्लगमा। हामी चाहिँ अरू चाहिँ के गर्न आउँछ नि, हामी चाहिँ यहाँनिर के भन्छ यो मेला लागिरहेछ गाइस माई खोलामा चाहिँ यस्तो तरिकाले। बोल्नु त
यस्तो बाटो बिग्रेको छ, यति बाटो बिग्रेको छ होइन। तपाईँहरू हिँड्दाखेरि चाहिँ एकदम धेरै सजिलो लुगा अनि हिल चप्ली नलाउनु होला, यस्तो चिप्लो छ, कम्फर्टेबल लुगा एन्ड चप्ली लगाएर आउनु होला।
कस्तो कम्फर्टेबल चाहिँ, यस्तो कम्फर्टेबल यत्तिको यतिको कम्फर्टेबल लुगा चाहिँ लाएर हिँड्नुपर्छ होइन।
हिल जुत्ता चप्ली चाहिँ बिल्कुलै नलाउनु।
अनि यो साइडबाट चाहिँ यस्तो छ, गाडी त यहाँ मेला लागिरहेछ गाइस। उताबाट पनि बाटो चाहिँ खुल्यो भन्ने छ, तर मान्छेहरू प्रायः यताबाट हिँड्दा छ। हामी चाहिँ एकछिन परतिर निस्किन्छौँ अब। हेर्नु नि हो हालत चाहिँ।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
क्यारे तिमीलाई तर कसरी, हो साटु क्यारे मुटु तर कसरी, कसरी कसरी भेटौँ कसरी, कसरी कसरी साटौँ कसरी।
यस्तो छ गाइस माई खोलाको हालत चाहिँ। आज चाहिँ हामी यहीँनिर हल्का रमाइलो गर्ने भनेर चाहिँ आएको छौँ है। यस्तो गरेर चलाउनु क्या क्यामेरा पनि। सो खाजा खानुको लागि सबैजना बसिसक्नु भएको छ। सो के खाने? पछाडि हेर्न, पछाडि। ल यो पहिरो चाहिँ पुरै यो माथिदेखि टक्क यो टुप्पादेखि एउटा दुईवटा तिनवटा चारवटा रोडलाई चाहिँ असर गर्ने गरी ग्राम गुम यो एरिया चाहिँ सट्टै झरेको छ क्या। त्यही भएर यो बाटो चाहिँ बन्द छ गाइस। हामी चाहिँ बाटो बन्द गरेको ठाउँमा यसो रमाइलो गर्न आएको। काठ बाटो नि के हुँदो रहेछ जानकारी दिँदै दिँदै टक्कसँगले आएको छौँ। ल अब चाहिँ हामी यहाँनिर हल्का चिल गर्दै के भन्छ यिनीहरू? ए ल ल ल ल ल, म के गर्नु, म यता जान्छु नि त। खोला चाहिँ यस्तो छ गाइस, यो अब टापु यो जुन छ नि यो एरिया चाहिँ यहाँभन्दा सिधा यस्तो सिधा खोला बग्थ्यो। अहिले चाहिँ खोला चाहिँ यता भित्र गाउँमा पसेर घर पनि कति 6 7 8वटा 9 10वटा भन्दा धेरै चाहिँ घर पनि यता पसेर यो देख्न सक्नुहुन्छ। यो जुन चाहिँ यो छ नि यो सट्टै यो एरियामा पसेर चाहिँ घर पनि यसरी सबै लगेछ क्या गाइस। अब यस्तो छ खोला चाहिँ बौलाएपछि कसैले सकिँदैन भनेको चाहिँ हो। आगो पानी करेन्ट अनि आगो पानी करेन्ट बिजुलीहरूसँग झगडा नगयो के झगडा होइन हौ, के भन्छ त्यसलाई रेला नगर्नु ठट्टा नगर्नु भनेको चाहिँ यो हो क्या गाइस। हेर्नु त मान्छेहरू तर्दैछ, यस्तो तरिकाले तर्दै हुनुहुन्छ यहाँनिर। दुईजना आन्टी एकजना नानी रहेछ। यत्रो पर भेटाएर छ गाइस यहाँको खोला गाइस। यो हुन्छ नि यो चट्टै यहाँबाट सिधा जाने खोला चाहिँ यत्रो बगेर टापु भन्छ यसलाई चाहिँ यो एरियालाई। अब हामी जाने अगाडि चाहिँ डेस्टिनेसन भनेको यहाँभन्दा अगाडि एउटा सानो ग्राउन्ड छ, त्यहाँ गएर एकछिन बस्छौँ, चिल गर्छौँ, अनि त्यस पछाडि फर्किन्छौँ। अनि त्यहाँदेखि देखिहाल्नुहुन्छ भिडियोमा के के गर्छौँ है त गाइस। ल घाम पनि दामी, 17वटा घाम जति लागिरहेछ इलाममा। त्यही हो गाइस, यत्तिको रमाइलो चाहिँ हुनुपर्छ है गाइस। पेला गर्नु जिस्किनु हुँदैन, बुझिस् नि। जालास् नि सलल लग्यो भने चाहिँ स्वाहा हुन्छस् नि।
आउनु नि मेरो मलाई
के छ अरे?
यहाँ आऊ, भिडियो गरेन तेरो भन्दा
मेरोबाट गरिदिन्छु म। लु रेडी, लु ऊ त्यहाँ लु।
म यस्तै जान्छु।
कहाँ लेख्नु आँट्यो?
हुँदैन त नि।
किन हुँदैन? ओ लभ ल है, D plus A oh my आउँदै हुन्छ। पवित्रले लभ लभ के लेख्नुहुन्छ उहाँले? उहाँको हेरौँ, धेरैवटा चाहिँ आँट्दैन न। ल ल डी प्लस ला मेट्छ है। P plus dash dash dash. लु अब सुजाको पालो। I love me लेख न, लभ बनाएर लु लेख ल। I love you. ल सुजाको I love you. ओ दामी दामी। तपाईँको टर्न, लेख्नु लेख्नु। डाइरेक्ट बुढा हो। ल त्यसो भए ओके। आमा हल्ला अब धेरै आयो, फोटो सोटो खिचौँ ल गाइस। ल गाइस यतिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ, कोही कोही बेला चिल पनि गर्नुपर्ने होइन, हो कि भन्नु त। सागरले चिल नगरेको धेरै भएको थियो क्या, अब चाहिँ चिल गर्ने हो। के गर्ने रे? चिल, बेसार होइन चिल। गयो गयो गयो। मैले यहाँ हेर्नु नि, ल यता हेर।
दामी दामी। ल अलि हाँस, ल जा, अलि पीडित पीडित भएको जस्तो गर्न, अलिक पीडित क्या पीडित, माया लाग्दो हाँस्ने होइन, बेहोस भइरहेको थिइस् त। हो त्यसरी अहिले चाहिँ मिल्यो। ल एकछिन आधी घन्टा ढलिराख है, आधी घन्टा ढल हाँसिस्, फेरि हाँस्नु भएन। अलि एक्सर्साइज अलि मिलेन, म एङ्गलबाट हानिदिन्छु, यता अलि यताबाट यताबाट। ल ल ल ल ल ल उठाउ न उठाउ, नसकेको हेर न फेरि यिनीहरू के गरेको फेरि। ल ल ल ल गाइड, अब चाहिँ हामी यो चाहिँ घुमिसक्यौँ, यहाँको देखिहाल्नु भयो हल्का एक्टिङहरू, हाम्रो गाइड्सहरूको एक्टिङहरू पनि देखिहाल्नु भयो। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दिने, उता जाउँ भनेको नानाहरू कता चाहिँ कता गएको फेरि नानाहरू चाहिँ यता जाने हिसाबले हिँडेको। ल ल ल उयो बोक
न त जाउँ, हामी चारजना मात्रै पुगेर
होइन नगरौँ, नछुटाउनु होला। त्यही त। ल तिमीले यसो भन्दाखेरि भिडियोमा आउँदैछ नि।
होइन, म त पर गएर भेटिहाल्छ नि, नराम्रो तरिकाले भनेको होइन।
अँ र नि सल्लाह गरेर जानुपर्छ नि यार। के भएको नानाहरू? है के भएको सरू नाना, के भएको थियो?
यो बग्नेमा चाहिँ खालि मै पर्छु।
तिमी त अनि स्पेसलिस्ट हो नि त यसको त। लु यता अब दुईजनाको नि खतरा गइरहेछ। आजको भिडियो चाहिँ 10 मिनट क्रस गर्ने हो, अनि भ्लग चाहिँ बनाएर हाल्ने हो। देखिरह होला सबैलाई गाइस। यसो चाहिँ
लास्टमा चाहिँ लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला,
कमेन्ट पनि हो, कमेन्ट गरिदिनु होला।
कमेन्ट पनि गरिदिनु है।
रोडको हालत चाहिँ यस्तो छ। हजुर भन न भन,
लास्टमा चाहिँ भ्लगको नामै थाहा छैन र मलाई।
जे भने आइहाल्छ नि होइन, सेयर भइहाल्छ त।
भनिदिनु त ल, भन्नु न ल। होइन म त तपाईँ भन्नु न।
भ्लगको नाम swag are vlogs, Soaltee Sagar गर्दा नि आउँछ, अनि स्वाग are vlogs गर्दा नि आउँछ।
Soaltee Sagar,
Like share subscribe and comment गरिदिनु होला।
Jay Nepal.
Thank you,
यहाँ फेरि आर्मीको गर्लफ्रेन्डले जय नेपाल भन्दैछ।
thank you. Jay Jay Nepal.
ल है त, अब के गर्ने खै, के गर्ने गर्ने हो, नानाहरू चल्दियो क्या अब खोला। ल है त, आज घुम्यौँ, के के गऱ्यौँ, खायौँ, हिँड्यौँ, रमाइलो गऱ्यौँ। सो आजको भिडियो चाहिँ यति नै थियो। योभन्दा पछाडि चाहिँ हामीले रमाइलोहरू गऱ्यौँ, यताउता गरेर घर फर्क्यौँ। सो भिडियो चाहिँ यति नै थियो। के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनुहोस् होला। So thank you so much for watching. Bye bye, see you next video.